नमस्ते श्रोता दर्शकहरू, आज पनि म फेरि तपाईहरुको माझमा केही न्युजहरू लिएर आएको छु। भर्खरै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 21औं वार्षिक साधारण सभा र 7औं महाधिवेशन सम्पन्न भएको छ। यसै कार्यक्रम अन्तर्गत केही झलकहरू र केही मान्यजन प्रमुख अतिथिगणहरूका केही शुभकामना भनाइहरू लिएर आएको छु। साथै उपस्थित विभिन्न सदस्यहरूका प्रतिक्रिया सुझावहरू समावेश गरेर छोटो भिडियो लिएर आएको छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
लेख्न पाएको त त्यही बेलादेखि। तर जब हामी हिन्दू
राम्रो छ, सबैजना भेला भए।
कार्यक्रम राम्रो नै लाग्यो, राम्रो उपस्थिति रहेको थियो। अझै अपेक्षा के रहन्छ भने।
श्री गोपाल प्रसाद विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 21औं वार्षिक साधारण सभा प्रज्ञा प्रतिष्ठान भवन कमलादीमा लेखनाथ भवनमा भएको थियो र यसै कार्यक्रमका सञ्चालक महासचिव हरि रसाइलीद्वारा सञ्चालन गर्नुभएको थियो।
उहाँलाई म विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व वाणिज्य मन्त्री तथा केन्द्रीय सदस्य तथा सूचना सञ्चार विभाग प्रमुख नेपाली काङ्ग्रेसबाट मिनबहादुर आसन ग्रहण गर्न चाहन्छु।
क्रममा विशेष अतिथिको रूपमा पूर्व वाणिज्य मन्त्री माननीय श्री मिनबहादुर विश्वकर्मा, पूर्व मन्त्री मानबहादुर विश्वकर्मा र सांसद चन्द्रबहादुर विश्वकर्माज्यूहरूको उपस्थिति रहेको थियो र साथमा उहाँहरूबाट नै आजको यस कार्यक्रमको एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 21औं वार्षिक साधारण सभाको उद्घाटन समुद्घाटन कार्यक्रम गर्नुभएको थियो।
त्यसै गरी यस समाजका पूर्व अध्यक्ष तथा संरक्षक श्री रुद्रबहादुर बराइलीज्यू आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी यस समाजका प्रमुख सल्लाहकार हिरालाल विश्वकर्माज्यू, यहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी पूर्व सचिव, नेपाल सरकारका पूर्व सचिव डाक्टर श्री मानबहादुर विश्वकर्माज्यू, यहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ।
धन्यवाद। कार्यक्रम सञ्चालक हरिप्रसाद रसाइलीज्यू, आज यस कार्यक्रमका सभा अध्यक्ष गोपाल प्रसाद विश्वकर्माज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्यसै गरेर ड्यासमा आसीन अतिथि विश्वकर्मा समाजमा अग्रज व्यक्तित्वज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, सल्लाहकार।
र आफ्नो भनाइ राख्न चाहन्छु। सबभन्दा पहिला यो समाज भनेपछि मान्छे कसरी प्रेरित हुन्छन् भन्ने सम्बन्धमा म थोरै कुरा राख्न चाहन्छु, किनभने यो एउटा सामाजिक काम हो। यहाँ सबै कुरा दिनुपर्दो रहेछ, सबै दिनुपर्छ, ज्ञान दिनुपर्छ, पैसा दिनुपर्छ, समय पनि दिनुपर्छ। तर पाउने कुरामा यहाँ चाहिँ केही पाइन्छ भनेर यदि कोही समावेश हुने भने यो समाजमा आबद्ध हुन सक्दैन। र पहिला यस्ता इतिहासहरू दोहोरिसकेका छन्। म किन यसरी हाम्रो यो समाजमा किन यसरी आएँ भन्ने सम्बन्धमा मेरो छोटो आजभन्दा 2078 सालमा पेसागत हित विकास र संरक्षण प्रवर्धनको लागि 5 बुँदे मागसहित अब यहाँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ मीन विश्वकर्मा, उहाँको पूजाको दिन विधा समेतको माग लिएर हामी उहाँ मार्फत गयौँ, गृहमन्त्री समक्ष भेट्यौँ।
समुदायले निकाल्थ्यो र इतिहासले प्रष्ट के देखाउँछ भने हामीहरूले सामान बनाउँथ्यौँ, यो सामान बनाएर चाहिँ के भन्छ युरोपसम्म गएको इतिहास छ। र संसारमा सबभन्दा महँगो सामानहरू, विशेष गरेर पित्तलका सामानहरू, तामाका सामानहरू युरोपमा नेपालको सामानहरू हुन्थ्यो, त्यो विश्वकर्मा समुदायले नै बनाउँथ्यो होइन। भनेपछि तर पछि राजनीतिक प्रक्रियाले गर्दा राज्य सत्ता अर्काको कब्जामा गइसकेपछि के भने फलाम खानी अहिले बन्द छ, तपाईँहरूले देख्नुभएकै छ, तपाईँ हामी देखेकै छौँ। सुन खानी अहिले बन्दै छ, तामा खानी अहिले कस्तो भइसकेको छ भने अहिले फलाम खानी यहाँ चाहिँ यो नवलपरासीको फलाम खानी एउटा सुरुवात गर्यो। हेर्नुहोस् है, यो पहिले फलाम खानी अहिले नेपालमा 217 ठाउँमा फलाम खानीहरू छ। तपाईँहरूले यो ट्याक्कै प्रश्न के देख्नुहुन्छ भने फलाम खानीको वरिपरि विश्वकर्मा मात्रै बसिरहेको छ कि नेपालमा, त्यो देख्नु होला। त्यो उनीहरूले पहिले खारेर गर्थे, त्यहीँ बस्थ्यो। अब अहिले फलाम खानीहरू कस्तो छ भने राज्यले अब यो चाहिँ खानीहरूको विभाग गठन गरेको छ, यो चाहिँ यो।
जस्तै नवलपुरकै जुन खानी छ त्यसको व्यवस्थापन चाहिँ राज्य सरकारले लिइरहेको। यसरी व्यवस्थापन लिँदा के हुन्छ भने हाम्रो समुदाय स्पष्ट रूपमा छोडिएको छ। मैले भन्न खोजेको कुरा के हो भने मैले उहाँ लामिजीहरू पनि हुनुहुन्छ, कम्तीमा चाहिँ अलिकति यो खानीहरूमा हाम्रो समुदायको अलिकति अधिकार भन्नुहोस् न, अब यो युज राइट हुनसक्छ कि त्यसलाई पहल गरौँ है। यो भएन भने के हुन्छ भने हाम्रो समुदायको आर्थिक अवस्था चाहिँ एकदम जर्जर हुनेवाला छ। यो खानी नै अहिलेदेखि बढ्न थाल्यो भने यसले चाहिँ अलिकति राम्रो गर्छ कि भन्ने जस्तो लाग्छ।
विचार राख्ने क्रममा पूर्व वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माज्यूले विश्वकर्मा जाति विश्वकर्मा लेख्ने क्रम कहिलेदेखि यसको प्रारम्भ भयो र यसमा आएका जटिलताहरू र विश्वकर्मा जाति विश्वकर्मा थर लेख्नुको आवश्यकता र यसका फाइदाहरू के कस्ता छन् भन्ने कुरा प्रश्न पार्दै विभिन्न संस्थाका व्यक्तित्वज्यूहरूले एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 21औं वार्षिक साधारण सभा र 7औं महाधिवेशनको शुभकामना व्यक्त गर्नुभयो।
प्रत्येक मानिसलाई गोजीमा जति जति छ त्यति त्यति निकालेर देऊ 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 लाग्ने बनायो भने म त यहाँ भएको सबै दाताहरूलाई देख्छु, सबै दाता, तर सबैले बराबरी नदिनु होला, सबैले दिनुहुन्छ। त्यसकारण फन्डको समस्या पर्दैन। सालमा चाहिँ लेखिसकेपछि अब आफ्ना आफ्ना मुद्दाको कुरा गर्नु पर्यो। अब पछि गयो 72को संविधानमा यहाँलाई थाहा छ होला, अन्य भनेर आयो। अन्य भनेर आइसकेपछि पुरा अर्को 72को संविधानमा मात्रै यो अन्यको ठाउँमा के लेख्ने भनेर खसारे लेख्या हो। यसरी जहाँ हामी बस्छौँ त्यो ठाउँमा आफ्नो मुद्दा लेख्न सक्ने हैसियतको हामीले निर्माण हामीले 442मा पुर्यायौँ र छुट्टै दलितको हक भनेर अर्को लेख्यौँ। र दलितको हक लेख्दै गर्दा अघि साथीहरूले उठाउनु भएकै जस्तो कुरो हाम्रो समुदायसँग ठ्याक्कै जोडिने गरी अलिक बढी हाम्रोमा होला, तर त्यसमा परियारको पनि, मिजारको पनि, गन्धर्वको पनि निम्रिसकेपछि अर्को दाबी के छ भनेर सोध्यो। अर्को दाबी चाहिँ हामीसँग के छ भने यो कामी हो, यसले विश्वकर्मा भगवानको नाम लेखेर आफ्नो थर विश्वकर्मा लेख्छ हजुर। त्यसो भए यो विश्वकर्मा यो कामीले नलेखेर अरू कसले लेख्नुपर्ने हो त भनेर सोधे। सोद्धा बाहुनहरूले भनेछन्, फेरि पनि जवाफ आयो यो होइन, डाक्टर मानबहादुर विश्व।